नमस्कार विद्यार्थी भाइ बहिनीहरू, के छ हाल खबर? सन्चै हुनुहुन्छ सबैजना? आज म यो च्यानल मार्फत म आज उपस्थित भएको छु र आज व्याकरण खण्डमा म कालको सानो परिचय, छोटो परिचय लिएर उपस्थित भएको छु यो भिडियोमा। खास गरेर काल व्याकरण खण्डको महत्त्वपूर्ण काललाई मानिन्छ, किनभने काल जुन विद्यार्थीलाई आउँछ त्यो विद्यार्थीले नेपाली भाषा शुद्धसँग लेख्न, शुद्धसँग बोल्नको लागि पहिला कालैको आवश्यकता पर्छ। त्यही भएर म आज व्याकरण खण्डको भाग 1 लिएर म उपस्थित भएको छु र त्यो भाग 1 मा कालको परिचय रहेको छ। कालको परिचय म यता भन्न गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू ध्यान दिएर सुन्नुहोला, डट कपी लिएर बस्नुहोला र यता हेर्नुहोला। कालको परिचय। काल भनेको क्रियाको समय बुझाउनेलाई काल भनिन्छ। क्रियाको समय बुझाउनेलाई काल भनिन्छ। क्रियाको समय बुझाउनेलाई काल भनिन्छ। जस्तै म भात खान्छु, म भात खाएँ, म भात खानेछु। यसमा के छ त कालका तीनवटै पक्ष यहाँ उदाहरणमा प्रस्तुत गरिएको छ। तीनटा पक्ष उदाहरण यहाँ प्रस्तुत गरिएको छ। जस्तै म भात खान्छु, यो वर्तमान काल भयो। म भात खान्छु, यो कुन कालमा छ त? वर्तमान कालमा छ। त्यसै गरी म भात खाएँ, यो कुन कालमा छ? यो भूतकालमा छ। त्यसै गरी म भात खानेछु, यो कुन कालमा छ त? भविष्यत कालमा छ। कालका तीनटा पक्ष, तीनवटै पक्षको म यहाँ उदाहरण दिइसकेको छु। म भात खान्छु, म भात खाएँ, म भात खानेछु। विद्यार्थी भाइ बहिनीहरू, कालका प्रकार यो तीन प्रकारको हुन्छ: वर्तमान काल, भूतकाल र भविष्यतकाल। वर्तमान काल, भूतकाल र भविष्यतकाल। र सबभन्दा पहिला वर्तमान काल। वर्तमान काल भनेको जुन काम अहिले भइरहेको छ भने बुझाउने क्रियालाई वर्तमान काल भनिन्छ। जुन काम अहिले भइरहेको बुझाउने क्रियालाई वर्तमान काल भनिन्छ। जस्तै हामी विद्यालय जान्छौँ, म भात खान्छु, म क्रिकेट खेल्छु, यी सबै उदाहरणहरू वर्तमान कालका उदाहरण हुन्। वर्तमान कालको पनि प्रकार छन्। वर्तमान काल चाहिँ तीन प्रकारको, सामान्य वर्तमान काल, पूर्ण वर्तमान काल र अपूर्ण वर्तमान काल। वर्तमान कालको कतिवटा पक्ष छन् त? तीनटा पक्ष छन्, सामान्य वर्तमान काल, पूर्ण वर्तमान काल र अपूर्ण वर्तमान काल। त तिमीहरू कपीमा यो कालको जुन कालको परिचय छ यो कपीमा नोट गर्नुहोला र अर्को भिडियोमा म यो सामान्य वर्तमान कालको तालिका कसरी यो बनाउनु पर्छ, कसरी यो तालिका बनाइन्छ, जस्तै मसित के लाग्छ, हामीसित के लाग्छ, तसित के लाग्छ, तपाईँसित के लाग्छ, उसित के लाग्छ, उनीसित के लाग्छ, यो सम्पूर्ण कुराहरू यो तालिका एकदम टेक्निकली, एकदम ट्रिकद्वारा म तालिका बनाएर अर्को भिडियोमा म देखाउने छु। यदि विद्यार्थी भाइ बहिनीहरूलाई यो मेरो भिडियो राम्रो लाग्यो भने यो भिडियोलाई प्लिज कृपया गरेर लाइक गरिदिनु होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यहाँ जुन यो कालको परिचयको खण्डमा जे समस्याहरू छ त्यो समस्यालाई कृपया गरेर कमेन्ट गरिदिनु होला र त्यो कमेन्ट पढी म तुको तु निराकरण गर्नेछु भने म अर्को भिडियोमा लिएर आउनेछु। धन्यवाद, नमस्कार।